होइन, बालेन सरकार भोलि गएर हर्क सरकार पनि हुनसक्ला अथवा जसको जो कोही सरकार हुनसक्ला, त्यसले कहिले पनि प्रेसलाई अङ्कुश लाउनु हुँदैन। सुरुवात भनेकै बोल्ने हो, बोल्न नसक्नेको लागि बोलिदिने अनि बोल्नका लागि इन्करेज गर्ने क्या। पत्रकारलाई यत्रो धेरै टाइम दिने मान्छे कोही राजनीतिमा आज छ भने त्यो म हो किन भन्नु न।
त्यो हो,
अब नबोल त यस्तो भन्ने खालको नियम कानुन ल्याइदियो अनि त्यो खालको व्यवहार देखायो भने त तपाईँको भोलिको दिनमा पारदर्शिता भन्ने त हुँदैन।
समय
आत्मीयता चाहिँ उहाँलाई देखाउनुहुन्छ मलाई
जस माया
हजुरलाई चाहिँ
धेरै, खै
चलिरहन्छ।
देखाउनुहुन्छ।
कारण चाहिँ मलाई थाहा छैन। सुरुवात भनेकै बोल्ने हो होइन, बोल्ने, बोल्न नसक्नेको लागि बोलिदिने अनि बोल्नका लागि इन्करेज गर्ने। जति बोल्न मन लाग्छ त्यति बोल्न चाहने हुनु पऱ्यो, के अरे पाउने हुनुपर्छ क्या। 16 मिनट उहाँहरू ढिलो आउनुभयो, त्यही 16 मिनट मलाई थपिदिँदा हुँदैन थियो त। अब त्यसरी नै ढिलो आउनुहुन्छ भने त म त घडी किनेर जाँदैछु, अब घडी दिनु पऱ्यो।
दिँदाखेरि उम्मेदवारी
उपसभामुखको उम्मेदवारी दिन्छौँ, पार्टीको अध्यक्षले भोट मागिन्छ त हुँदैन, हाम्रो केही बाराबार छैन, पानी
पढ्यो कि के हो भनेपछि
अहिले जोडी मिलिसकेको हो।
बाराबार पनि छैन, त्यतिखेर पनि बिग्रेको थिएन, अहिले पनि तपाईँको बिग्रेको छैन होइन। होइन यस्तो छ, यो कस्तो भने टिट फर ट्याट, जस्तो ताल गीत बज्छ त्यस्तै डान्स गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ होइन। त्यसो भएको कारणले अब त्यहाँभित्र पस्दाखेरि चाहिँ अब जे पाए त्यही बोल्ने कुरो पनि भएन, जे पाए त्यही शैलीमा बोल्ने कुरो पनि भएन। त्यहाँ त मर्यादा हुन्छ होइन, सबै कुरा हुन्छ। अब यो पोसाकमा जाने कुरो पनि भएन। अब लगभग लगभग म सधैँ यही पोसाकमा होइन, हाफ प्यान्टमा चप्पलमा भेटिने मान्छे। अब कतिले चाहिँ त्यस्तरी नै आउँछ कि भनेर पनि एक्सपेक्ट गर्नु भएको छ, त्यो त होइन नि त होइन। हामी के रोलमा हामी छौँ भन्ने कुरा
प्रधानमन्त्रीको त्यो नबोल्ने बानी छ नि, त्यो तपाईँलाई कतिको मनपर्छ?
उहाँको अब त्यो आफ्नो उहाँको नेचर हो, त्यो आफ्नो फेरि नेचरलाई हामीले चेन्ज गर्नु पनि सकिँदैन कि।
तर नागरिकले होइन, सञ्चारकर्मीहरूले हाम्रो सञ्चार माध्यमबाट देशको प्रधानमन्त्रीको विचारहरू अब हामीले प्रवाह गर्न पायो भने हामीलाई ठिक हुने थियो, हामी खुसी हुने थियौँ जस्तो लाग्दो रहेछ क्या माननीयज्यू।
लाग्छ त त्यो त अब
तर त्यो हामीले त्यो तर सञ्चार माध्यमलाई चाहिँ बन्देज पो गराउने जस्तो कुरा छ त
होइन, त्यस्तो त गर्नु हुँदैन। यदि त्यस्तो भयो भने तपाईँहरूको अगाडि म उभिन्छु
होइन, भइ त सक्यो। नभए निजी क्षेत्रको सञ्चार माध्यमलाई अब विज्ञापन कटौती भन्ने त आइ नै सक्यो।
होइन।
अनि
यस्तो त्यस्तो छैन, त्यसो गर्यो भनेदेखि म तपाईँहरूको उसमा उभिन्छु। किनभने प्रेस स्वतन्त्र, सुन्नु न, मेरो अभियान भनेकै बोल्ने र बोल्न सिकाउने, बोल्न नसक्नेहरूको लागि बोल्ने होइन।
भनेपछि हर्क साम्पाङ त्यो बेला
हर्क साम्पाङको सुरुवात कसरी भयो भन्ने तपाईँहरूले खोज्नुभयो भने त्यहाँ पुग्नुहुन्छ क्या। अब त्यो पछि गएर श्रम गर्यो, श्रमदान गर्यो, पार्टी खोल्यो भन्ने पछिको कुराहरू हो।
हामीलाई त थाहा छ।
त्यसले गर्दाखेरि मेरो सुरुवात भनेकै बोल्ने हो होइन। बोल्ने, बोल्न नसक्नेको लागि बोलिदिने अनि बोल्नका लागि इन्करेज गर्ने। अनि यो जुन बोलीको खेती हो नि त तपाईँहरूले गरेको त होइन।
भनेपछि
अब कोही मान्छे बोल्दिएन भने, अब जस्तै म यहाँ आएर म बोल्दिनँ भन्दा उता फर्केर होइन काममा गएको भए तपाईँहरूले के भरे होइन प्रसारण गर्नुहुन्थ्यो, सामग्री नै हुँदैन थियो।
प्रसारण गर्ने के दिने त जनतालाई?
त्यसले गर्दाखेरि यो जुन सूचनाको प्रविधि जुन छ, सूचनाको जुन एउटा खेती र अधिकार जुन छ, यसलाई तपाईँको सरकारले संरक्षण गर्नुपर्छ होइन, निमोट्ने काम गर्नु हुँदैन।
अधिकार
यो विषयमा पनि यदि प्रेसमाथि त्यो खालको अङ्कुश सरकारले, कुनै सरकारले होइन, बालेन सरकार भोलि गएर हर्क सरकार पनि हुनसक्ला अथवा जसको जो कोही सरकार हुनसक्ला, त्यसले कहिले पनि प्रेसलाई अङ्कुश लाउनु हुँदैन। त्यही भएर मैले तपाईँलाई धेरै टाइम दिन्छु क्या। पत्रकारलाई यत्रो धेरै टाइम दिने मान्छे कोही राजनीतिमा आज छ भने त्यो म हो किन भन्नु न
त्यो हो,
एउटा भेटघाटको कुरा छ नि, तपाईँ
है। हो, एउटा क्यामेरा लिएर यसो देखायो भने मैले तपाईँहरूको कार्ड पनि खोजेको छैन, छ त छैन।
छैन।
किनभने तपाईँ सञ्चारकर्मी हो होइन। आज तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ होला, भोलि टप एउटा छैन होइन जर्नलिस्ट बन्न सक्नु होला, त्यो त दिनु पऱ्यो नि त हामीले प्लेटफर्म त। अब नबोल त यस्तो भन्ने खालको नियम कानुन ल्याइदियो अनि त्यो खालको व्यवहार देखायो भने त तपाईँको भोलिको दिनमा पारदर्शिता भन्ने त हुँदैन। अनि पारदर्शिता नहुनु भनेको भ्रष्टाचार हुनु हो क्या, देशद्रोह हुनु हो।
मान
प्रधानमन्त्रीज्यूले चाहिँ कसैलाई भेट्नु हुँदैन भनेर भन्नुहुन्थ्यो पहिला, तर तपाईँ आफै प्रधानमन्त्रीलाई भेट्न जानु भएन, यो कोठे बैठकमा जाँदैन भन्नुभयो। अब चाहिँ कुन बैठकमा जानुहुन्छ भेट्नलाई?
अब त्यो चाहिँ मलाई थाहा भएन, होइन। अब उहाँ किन अरूलाई भेट्नुहुन्न भन्ने चाहिँ थाहा भएन।
तर अस्ति तपाईँ जानु नै भएन सिंहदरबारमा बोलाइमा।
तर यस्तो छ, जे होस् उहाँले आत्मीयता देखाउनुहुन्छ मलाई, यति कुरा बुझ्नुहोस्।
तर त्यो तपाईँहरू लामो समय
माया जस माया
आत्मीयता चाहिँ उहाँले देखाउनुहुन्छ मलाई धेरै, खै
हजुरलाई चाहिँ देखाउनुहुन्छ।
चलिरहन्छ।
कारण चाहिँ मलाई थाहा छैन, धेरै पहिलादेखि नै हो होइन, अझै पनि देखाउनुहुन्छ
जस्तो हजुरलाई लागेको त्यो जुन 19 गते जुन पर्फर्मेन्स हजुरको भयो सबै प्रशंसायोग्य भयो होइन।
हो
टाइमको बारेमा हजुरले कुरा गर्नुभयो, आफैबाट परिवर्तन सुरुवात गर्नुपर्छ भनेर भन्नुभयो, तर तपाईँ नै परिवर्तन हुनु भएन भनेर आरोप लाग्यो। जस्तै हजुरलाई 7 मिनट समय दिएको थियो, 10 मिनट पुऱ्याइदिनु भयो भन्ने छ, त्यो चाहिँ के भनेर भन्न चाहनुहुन्छ?
होइन। यस्तो छ हौ, त्यो त त्यसो त भन्ने नै होइन नि। हाम्रो त तपाईँको जति बोल्न मन लाग्छ त्यति बोल्न चाहने हुनु पऱ्यो, के अरे पाउने हुनुपर्छ क्या।
जस्तै 16 मिनट उहाँहरू ढिलो आउनुभयो, त्यही 16 मिनट मलाई थपिदिँदा हुँदैन थियो त, होइन? त्यसरी लिँदा पनि भयो। अब त्यसरी नै ढिलो आउनुहुन्छ भने त म त घडी किनेर जाँदैछु, अब घडी दिनु पर्यो।
कुन घडी? भित्ते घडी कि लाउने घडी?
होइन, रिस्ट वाच।
फेरि घडीको विवाद आउला माननीयज्यू, यहाँ त फेरि 18, 20, 24, 25 लाखको घडी लाउने माननीय भनेर चाहिँ विवाद आइरहन्छ।
होइन होइन होइन, सस्तो दिनुपर्छ,
3 करोडको घडी छ भन्ने छ यहाँ।
ल हस्,
सस्तो दिनुपर्छ।
बालेन शाहले हर्क साम्पाङबाट हर्क साम्पाङको
1000-1500को।
सोध्नु यार।
गिफ्ट घडी पाउँदैछन् उपहार।
ढिलो आएको खण्डमा।
होइन होइन, मैले व्यङ्ग्य गरेँ हो, तपाईँले बुझ्नु भएन फेरि, होइन, बुझ्नु भएन
ए
हर्क
फेरि।
हस् हुन्छ, ठिक छ। अब
तर
रासोपासँग तपाईँले मत माग्नुहुन्छ कि आग्रह गर्नुहुन्छ कि के गर्नुहुन्छ अब उपसभामुख?
आग्रह त म गर्दिनँ, उहाँहरूले बुझ्नुहुन्छ। साङ्केतिक हिसाबमा मैले तपाईँको कसैलाई मेरो आग्रह चाहिँ कसैलाई तपाईँको चाहिँ नि फोन गरेर एसएमएसमा हुँदैन, सामाजिक सञ्जालबाट म आग्रह गर्छु।
तर त्यो प्रक्रियामा त छिर्नु पऱ्यो होला नि त हजुरको फेरि।
कुरा बुझ्नुभयो नि? कस्तो हो, उम्मेदवारी दिन्छौँ त भन्दैछु त, उम्मेदवारी दिन्छौँ त, उपसभामुखको उम्मेदवारी दिन्छौँ।
हजुर अँ, उम्मेदवारी दिँदाखेरि भोट माग्नु पऱ्यो, यताउता भन्नु त पऱ्यो नि फेरि त्यो प्रक्रिया भनेको।
भोट माग्छन् नि त, कहाँ मैले माग्छु त हौ? अनि पार्टीको अध्यक्षले भोट मागिन्छ त हुँदैन हाम्रो, कस्तो त्यति पनि नबुझ्नु भएको भनेर फेरि भन्नु मिल्दैन र मात्रै, भन्नु मिल्दैन र मात्रै नभन्नु।
ठिक छ माननीयज्यू, अब यहाँलाई धेरै शुभचिन्तनले कुरिरहनु भएको छ।
अन्तिममा बालेन शाह र हर्क साम्पाङको पानी बाराबार
होइन, पानी बाराबार छैन, पानी बाराबार छैन, केही बाराबार छैन हाम्रो, केही बाराबार छैन, पानी
त्यो अस्तिको तस्बिरले चाहिँ अबदेखि चाहिँ सामिप्यता बढ्यो कि के हो भनेपछि
अहिले जोडी जोडी मिलिसकेको हो।
बाराबार पनि छैन। त्यतिखेर पनि बिग्रेको थिएन, अहिले पनि तपाईँको बिग्रेको छैन, होइन? त्यो मान्छेले त्यो एउटा ऊ हो र मैले प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि लागेको कुरा हो।
होइन। यहाँको फोनमा के हेर्नुभएको थियो? तपाईँहरूको नम्बर त पहिला थियो, पहिला पनि तपाईँहरूको भेटघाट भएको थियो।
होइन, पहिला सरकारी नम्बर थियो नि, अनि सरकारी नम्बर नगरपालिकामा छोड्नु पर्दैन त।
ए त्यो पछि तपाईँहरूको संवाद भयो कि
गृहमन्त्री पनि भेट्न जानु
त्यो
भएन एकचोटि यो
भएन हिजो, किन?
त्यो त्यो
खुलाउनुहोस् न।
त्यो चर्चा थियो गृहमन्त्री भेट्न जाने।
मैले गरेको छैन, अब छोडिदिनुहोस्। होइन होइन, कहाँ हिजो जान्छु भनेको थिएँ, फेरि तपाईँहरू यस्तो न्युज बनाउनु हुन्छ र नि, त्यो गर्छ क्या। ल,
Thank you so much.
अलि पछि जान्छु भने, हिजो नै जान्छु भने होइन है।
ए त्यही त, म जाँदै जाँदैन भनेर
हस्, ल
कुलमान घिसिङको बारेमा चाहिँ
लेख्नु भएको छ, त्यही भएर
तपाईँहरूको यो सम्पत्ति लानुहोस् है।
के भन्नुहुन्छ?
ल ल ल, कसको एउटा रह्यो
यो कसको? यो तपाईँ
कुलमान घिसिङको बारेमा के भन्नुहुन्छ?
कुलमान घिसिङ सर, उहाँ के अरे खोइ कहाँ हुनुहुन्छ कुन त थाहा भएन।
मेरो त्यही।
ल्याउने होला नि त अब श्रम संस्कृति पार्टीतिर।
हो हो, श्रमदानमा आउनुहुन्छ उहाँ पनि।
सुदन किराँतीजीको विषयमा अलिकति जोड दिनु न, तपाईँको पार्टीमा आउँदै हुनुहुन्छ अरे?
श्रमदानमा आउनुहुन्छ, त्यति भए बुझ्नुभयो होला नि।
सुदन किराँती श्रम संस्कृतिमा आउँदै हो।
हो, कहिले आउनुहुन्छ उहाँ औपचारिक रूपमा यो अलिकति जोड दिनु।
श्रमदानमा आउनुहुन्छ, हामी कुलमान सरलाई पनि श्रमदानमा ल्याउने कोसिस गर्दैछौँ।
सुदन किराँती आउँदै हो।
ल, यो
हस् हस्, धन्यवाद।
मान्यज्यू, सुदन किराँती आउँदै हो श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीमा पनि आउनु।
श्रमदानमा आउनुहुन्छ उहाँ, श्रमदानमा आउनुहुन्छ भन्दैछु त, त्यति त्यही होस्, श्रमदानमा आउनुहुन्छ क्या। ल।
हस् हस्, thank you. ल ठिक छ है। के को लागि तयारी हुँदैछ यो?
यो खाजा श्रमदाताहरूलाई खाजा, चना
के के छ यहाँ?
चना, चाउचाउ, अन्डा, श्रम गर्नेहरूलाई खाजा, डाइट।
ए सबै श्रम गर्नेहरूलाई डाइट, जोरदार ढङ्गले काम गर्न सकुन् भनेर।
हजुर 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 हजुर।
कति बजीदेखि आउनु भएको छ यहाँ आज श्रम गर्न?
यहाँ हामी त कति 11 बजीदेखि होला है, 11 10 बजेदेखि आइपुगेको छ नि, अझै आउनु भएको छैन नि श्रमदाताहरू त काम गरेर।
अब सकियो? ए अब खाजा खाने ब्रेक भएको छ,
होइन, खाजा पकाउनु सुरुसार गर्दैछौँ हामी।
बल्ल सुरु भएको छ।
हजुर हजुर।
अनि कस्तो लाग्छ अब हर्क साम्पाङ माननीय हुनुहुन्छ, आफै नेतृत्वमा आएर यसरी सरसफाइ गर्न खटिरहनु भएको छ, देशको एउटा मान्य जस्तो अलिकति हुन्छ नि ठुल्ठालो भएर बस्नुपर्ने मान्छे चाहिँ यसरी भुइँमा आएर सबैजनासँग श्रम गर्दा त्यो देख्दा कस्तो लाग्छ?
एकदम हामीलाई त खुसी लाग्छ। उहाँले नै हामीलाई, हाम्रो त श्रमपितै उहाँ हुनुहुन्छ, उहाँले नै सबै जनताहरूलाई गर्नुपर्छ भनेर सिकाइराख्नु भएको छ, उहाँ पनि खटिराख्नु भएको छ होइन। हामी चाहिँ एकदम धेरै खुसी छौँ।
मान्य बन्नु भएको छ अहिले त होइन, रोज संसदमा बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, धरान छोडेर आउनु भएको छ।
हजुर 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 हजुर।
तपाईँ पनि कता यतै हो कि धरानको हुनुहुन्छ?
म धरानकै हो।
कस्तो लाग्यो यो धरान ठिकै काठमाडौँ ठिक के फरक छ?
हामी सबैमा काम एउटै हो, धरानमा पनि यस्तै हो, उहाँ यहाँ पनि यस्तै हो होइन। एकदम काम चाहिँ एउटै हो, श्रमदान उहाँ पनि गर्नै हुन्छ, गरेर आएको म पनि होइन, अनि यहाँ पनि गरी नै राखेको छु।
जनताले पत्यायो भनेपछि यसपालिको चुनावमा के लाग्छ? कति आउनु पर्थ्यो, आयो आएन, के कतिको अनुमान आकलन गर्नुभएको छ?
हजुर हजुर।
जस्तो भोट आयो नि श्रम संस्कृति पार्टीको लागि
हाम्रो 2 महिनामा यतिको पार्टी आएको एकदम हामी खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
तपाईँ पकाइरहनु भएको छ यो
हामी सबै यहाँ बहिनी, हामी भाइ सघाइराख्नु भएको छ, हामी सबै मिलेर यत्रोजनालाई त धेरैजनालाई मिल्नुपर्छ।
कतिजना हुनुहुन्छ यहाँ?
अहिले त कति छ अञ्जली बहिनी हाम्रो आज मान्छे श्रमदाताहरू?
कतिजनालाई यो खाजा पाक्दैछ?
500 जति चाहिँ छ भन्ने होला, 500-600
500जनालाई खाजा बन्दैछ आज।
बन्दैछ।